लासो फ्याफुल्ला नमस्ते सम्पूर्णमा। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। Welcome to our new vlog. आज चाहिँ आमा र म यहाँ मकै छोडाउँदैछौँ। यो मकैको चाहिँ अघि आमाले खोस्टा निकालिसक्नुभयो र यसलाई चाहिँ अहिले छोडाउने काम हुँदैछ। भाइ चाहिँ बाहिर जाँदाखेरि मकै भटमास भुटेर लाने भनेर चाहिँ हामी छोडाउन लागेका हौँ। यो चाहिँ पोहोरको मकै हो। यसपालिको मकै चाहिँ पछाडि देख्नु भएको छ, अग्लो एक थरी चाहिँ अग्लो भइसकेको छ। त्यो चाहिँ अलि छिट्टै रोपेको हो, भाइहरू बाहिरबाट आउँदा खानु हुनको लागि हुन्छ भनेर। र एकचोटि चाहिँ अस्ति पोलेर खाइसक्यौँ र कुनै चाहिँ पछि रोपेको मकै छ, त्यो चाहिँ खाने बेला अलि भएको छैन। र अब यो मकैलाई चाहिँ छोडाएर भुट्ने काम बाँकी छ र अरू कोसेलीहरू पनि तयार पार्नुपर्ने छ। त्यही भएर भ्लग चाहिँ हेर्दै गर्नुहोला। यो चाहिँ हाम्रो उहिलेदेखि रोपेको मकैको बिउ होइन आमा यो?
हो।
उहिलेदेखि रोपेको मकै हो यो चाहिँ। त्यही भएर यो हामीले छोडेका छैनौँ। उहिलेदेखिको बाउबाजेदेखि रोप्दै आएको मकैको बिउ हो यो। अहिले लोकल मकै।
लोकल मकै हो।
अहिले चाहिँ नयाँ नयाँ थरीको मकैको बिउहरू आउँछ यहाँ, हाइब्रिड मकैको बिउहरू। त्यो चाहिँ जस्तो सुकै आए पनि यो लोकल मकै जति चाहिँ मिठो हुँदैन। त्यो फल्न चाहिँ धेरै फल्छ, तर मिठो चाहिँ स्वाद चाहिँ आउँदैन त्यसको। त्यो पोलेर खान चाहिँ अलि मिठो हुन्छ होला होइन आमा? यो सुकेपछि चाहिँ काम छैन त्यो।
पोलेर खान चाहिँ गुलियो हुन्छ, ढिँडो खान चाहिँ मिठो हुँदैन, अलिक खल्लो खल्लो हुन्छ।
अनि हरियोमा चाहिँ गुलियो हुने रहेछ, तर यो सुकेपछि चाहिँ त्यो किरा पनि छिट्टै किरा लाग्ने, त्यसको वेट पनि आउँदैन। र भुटेर खान यो के अरे ढिँडो खान चाहिँ त्यसको स्वाद छैन, खल्लो न खल्लो, त्यो के खाएको के खाएको माटो खाए जस्तै हुन्छ त्यो, बेस्वाद।
लोकल मकै भनेर मेरो सानो कान्छो छोरालाई विदेश पठाउनको लागि भुट्नलाई छोडाउन लागेको। फेरि कान्छो सानो भनेर मैले कान्छो छोरो भनेर सानो भनेको। हजुरहरूले सानोले मकै टोक्न सक्छ नभनिदिनु होला। आमाको लागि आमाको मन र आमाको मनमा आमाको हेराइ छोरछोरी कहिल्यै बुढो हुँदैन, जहिले नि सानै बच्चै हुन्छ, मान्छे चाहिँ ठुलो हेर्न चाहिँ मान्छे ठुलो छ, आमा बाउको मनमा छोरछोरी कहिल्यै ठुलो हुँदैन, बच्चै जस्तो लाग्छ।
सानै हुन्छ।
त्यसो भएर मैले सानो भनेको। छोरा त ठुलै छ, उसलाई छोरालाई पठाउन लागि छोटाएको हो मैले मकै।
यहाँ रहेको छ एक डेक्ची मकै, यो चाहिँ छोडाइसक्यौँ र अब यसलाई चाहिँ भुट्ने काम मात्रै बाँकी छ। अब चाहिँ यो फापर केलाउने काम सुरु गरेका छौँ। यहाँ म केलाउँदैछु, उता आमा केलाउँदै हुनुहुन्छ। यो फापर केलाएर चाहिँ यसलाई पिनेर पिठो बनाएर भाइले पठाउनु पर्ने भएको हुनाले यो फापरको काम चाहिँ सुरु भएको छ। यसमा अलिअलि मसिनो ढुङ्गाहरू पनि रहेको छ, त्यही भएर यसलाई केलाएर अब पिस्नुपर्ने हुन्छ। आमाले चाहिँ दिउँसो यहाँ केलाइराखेको फापर पिस्दै हुनुहुन्छ। पिसेको चाहिँ लगभग सकिन लागिसक्यो। यो चाहिँ अन्तिम अन्तिम लट हो, यहाँ छान्दै हुनुहुन्छ। भुस चाहिँ यति धेरै भएछ। पिठो चाहिँ कति भयो त आमा?
पिठो देखाउँछु म अहिले पक्नु है। अघि तिमीलाई बोलाउन बिर्सेछ। ल ल हेर्नुहोस्।
हेर्नु त यो पिठो, अघिको एक नाङ्लो फापरको पिठो यति, र यहाँ पनि छ अलिकति छ यहाँ कति भएछ। यो चाहिँ सबै यो जाँतोमा पिनेको यो। यहाँ चाहिँ आमा मकै भुट्दै हुनुहुन्छ। मकै भुटेको चाहिँ यहाँ एक भाँडा भइसकेको छ त्यहाँ, एक डालो। यहाँ चाहिँ अलिकति बाँकी छ अब।
भटमास चाहिँ बाँकी छ, मकै चाहिँ लगभग सकिन लागिसक्यो। लु, अब रहेको छ यहाँ भटमासको पालो। भटमास चाहिँ यहाँ यति चाहिँ पाकिसकेछ, यति चाहिँ बाँकी छ अब अलिकति। ल, पाक्यो अब मकै भटमास, कालो भटमास र मकै।